नमस्कार। आज म कथाकार महेशविक्रम शाहको गाउँमा गीतहरु गुञ्जदैनन् शीर्षकको कथा लिएर उपस्थित भएको छु। प्रस्तुत कथा छापामारको छोरो कथा सङ्ग्रहमा सङ्ग्रहित गरिएको छ। यो कथा स्नातक तहको अनिवार्य नेपाली पाठ्यपुस्तकमा समेत समावेश गरिएको छ। बाँकी कथा वाचनबाट। धेरै वर्षपछि, करिब 5-6 वर्षपछि होला, अचानक म आफ्नो गाउँ पसेँ। पहिले म गाउँ जाँदा राजमार्गसम्म गोरुले तान्ने लहणो आइपुग्थ्यो। लहणोमाथि बसेर म गोरुको पुच्छर निमोड्थेँ र तिघ्राको बीचमा खुट्टाका औँलाहरूले कोतर्थेँ। गाउँकुती लागेर हो कि लहणोमा नारिएका गोरुहरू बेतोलले कुद्थे। गाउँको धुलाम्मे गोरेटोमा म हाँस्दै चिच्याउँथेँ। मेरो चिच्याहाटमा गाउँको खोलाको कलकल गुन्जन्थ्यो। मलाई देखेर गाउँलेका अनुहार उज्यालिन्थे। गाउँ फर्केछ सानो बाबु। तिनका ओठहरूमा वात्सल्यपूर्ण शब्दहरू फुट्थे। तर यसपटक म पूर्व पश्चिम राजमार्गमा बसबाट ओर्लेर जङ्गल, खोला र बस्तीहरू छिचोल्दै गाउँ पुग्दा कसैले थाहा पाएन। म लुक्दै गाउँ पुगेँ, अपरिचित वेशमा। त्यो गाउँ जहाँको माटोको रस मेरा रक्तनसाहरूमा प्रवाहित छ, जहाँको जमिनमा टेक्दै मेरा खुट्टाहरू बलिष्ठ भएर, जहाँको अन्न खाएर मेरा अवयवहरू विकसित भए। यसपटक म आफै आफ्नो गाउँका लागि अपरिचित बने। मेरो चाहना थियो सकेसम्म कसैले थाहा नपाउन् कि म गाउँ आएको छु। मलाई आमाले सन्देश पठाएकी थिइन्, त गाउँ नआएको धेरै वर्ष भयो बाबु, सक्छस् भने एक घन्टाका लागि भए पनि कसैलाई थाहा नदिई गाउँ आइज। तेरा हजुरबुवा र हजुरमुमा सायद अर्को वर्ष देख्नुहुन्न होला, एकचोटि तँलाई हेरेर मर्ने धोको छ उहाँहरूको। आमाको सन्देशले मर्माहत बनाएको थियो मलाई। म सानो छँदा भुइँमा खुट्टा टेक्न नदिई सधैँ काखमा राखेर माया गरिरहने मेरा हजुरबुवा र हजुरमुमालाई जिउँदो हेर्न नपाउने भएले मैले दृढ अठोट गरेँ कि म जसरी पनि एकपटक गाउँमा पुग्नै पर्छ। यही प्रेरणाले नै मलाई आतङ्कको तुवालोले छोपिदिएको गाउँमा आफ्ना पाइलाहरू बढाउने साहस दिएको थियो। गाउँ पुग्न अझै दुई अन्य गाउँहरू छिचोल्नु पर्दथ्यो। म गाउँले ठिटो छँदा यही बाटो भएर कयौँ पटक ओहोरदोहोर गरेको थिएँ। रानी खोलाको जङ्गलमा मौरीको चाका खोज्नु होस् वा जुम्लाबाट मलवार झरेका जुम्लीका भेडाका बथान हेर्न वा कर्णालीको तीरमा अवस्थित चिसापानीको हाट बजार चार्न होस्, म यो धुलीधुसरित बाटोमा नै आफ्ना पाइलाका डोबहरू बनाउने गर्दथेँ। यो धुले गोरेटो अहिले बीचबीचमा खण्डित थियो र बाटाको दुवै किनाराका जङ्गली घाँस र बेसारेका बोटहरू बढेर आधी बाटो ढाकेको थियो। सम्भवतः गाउँलेहरूले यो बाटो हिँड्न छोडेका थिए। अनुहारमा खस्रा दारी र जुङ्गा उमारेको मैले निधार समेत छोप्ने गरी टोपी लगाएको थिएँ। कहीँ बोल्नु पर्दा पनि गम्भीर आवाज बनाएर बोल्न लागेको थिएँ, जसले गर्दा गाउँलेहरूले मलाई सजिलै चिन्न गाह्रो थियो। आफ्नो गाउँ जाने क्रममा बाटोमा पर्ने अन्य दुई गाउँका बस्तीहरूभित्र प्रवेश गरेको थिएँ। एक किसिमको शून्यता व्याप्त थियो त्यहाँ। गाउँमा मान्छेहरूको जमघट देखिनँ मैले। फाट्टफुट्ट मान्छेहरू आफ्नो काममा व्यस्त देखिन्थे। कसैले आश्चर्यपूर्ण नजरले मतिर हेर्दै अँध्यारो मुख लगाए। बाटोमा हिँड्दै गर्दा दुई चारजना मान्छेहरू मसँग नठोकिएका पनि होइनन्, तर तिनीहरू पनि कोही नबोलिकन हिँडे भने कोही मुन्डो बटार्दै मतर्फ फर्केर लागेको देख्दा मेरी आमाको चिठीमा गाउँको अवस्थाको सही चित्रण गरेकी रहेछन् भन्ने अनुभूत लाग्यो मलाई। आफूले धेरै पटक ओहोरदोहोर गरिसकेको बाटो भए पनि मलाई त्यस दिन लाग्यो कि म कुनै अपरिचित भूमिमाथि हिँडिरहेको छु। त्यहाँ बस्तीहरू थिए, घरहरू थिए, गरा खेतहरू थिए, हरियो जङ्गल थियो, कुलो कुलेसाहरू थिए, तर त्यहाँ जीवनको गति थिएन। मान्छेहरू थिए तर ती यन्त्रमानव जस्ता थिए। तिनीहरूका अनुहारमा कुनै उत्सुकता, जिजीविषा र आत्मसन्तुष्टिका भावहरू थिएनन्। गाउँ चकमन्न थियो। कोही रोइरहेको थिएन, कोही हाँसिरहेको थिएन, कोही गीत गाइरहेको थिएन। सबै चुपचाप यन्त्रचालित मानव झैँ आफ्नो काममा लीन थिए। आफूमा सीमित भए, जुन गाउँको मौलिक चरित्रभन्दा सर्वथा भिन्न थियो। म पनि अपरिचित मान्छेको वेशमा अपरिचित भावभङ्गिमाको आवरण ओढेर एक्लास बाटोमा टेक्दै गाउँहरू छिचोल्दै अगाडि बढिरहेँ। गाउँको माटोको स्पर्शले मेरो मनमा विगतका स्मरणहरू तरङ्गित हुन थाले। हामी साइकलमाथि थच्चिँदै मच्चिँदै बेतोडले हुइकिँदै गाउँहरू छिचोल्दै स्कुल जाने गर्थ्यौँ। गाउँका हरेक घरका लागि हामीहरू प्रिय अतिथि थियौँ। घर घरको कुवाको पानी पिउँदै हामी आफ्नो शरीरमा नयाँ ऊर्जा भर्थ्यौँ। भोक लागेको बेला पार नाग्दै करेसाबारीमा छिर्न र घरको झ्यालबाट भान्सामा के पाक्दैछ भनी चियाउन धक मन्डन्थ्यौँ। यस्तो अनुभूति पालेर बस्थ्यौँ, मानौ हामीहरू गाउँलेका प्रिय सन्तान हौँ र सबै घरहरू हाम्रा आफ्नै हुन्। यही भावनाले नै होला हामी सबैमाथि आफ्नो हक जताउँथ्यौँ।
कसैको घरको चुलोमा खानेकुरा पाकेको रहेछ भने हामी घरकी माउसँग लाडिएर मागी मागी खान लाज मान्दैनथ्यौँ। मैले आफ्नो गाउँमा प्रवेश गरेको थिएँ। खरले छाएका भुइँतले घरहरूको झुरुप्प बस्ती थियो मेरो गाउँ। मेरो नाकमा हरर गाउँको चिरपरिचित महक ठोकिएको थियो। प्राणायाम गरे झैँ एकचोटि लामो श्वास तानेर फोक्सोभरि गाउँको स्वच्छ र स्वस्थ हावा भरेको थिएँ मैले। मेरो गाउँ शान्त र सुन्दर देखिन्थ्यो। गोधुलीको रङ्गीबिरङ्गी छटाले गाउँलाई चुमिरहेको थियो। पश्चिम दिशाबाट धुलो उडाउँदै गाउँतिर आइरहेका गाईगोरुको बथानको दृश्यले साँझलाई झन् मनमोहक बनाएको थियो। मैले मनमा नै कामना गरेँ, मैले पहिले छोडेर गएको झैँ होस् मेरो गाउँ अहिले पनि। तर मैले कामना गरे झैँ थिएन मेरो गाउँ। गाउँको मुखमा नै मैले बालककालमा बाह्रखरी सिकेको स्कुल थियो। मैले आफ्नो नाम लेख्न सिकेको स्कुल एउटा भत्केको खण्डहरमा परिणत भएको थियो, जहाँ बालबालिकाहरू बाह्रखरी रटिरहेका थिएनन्। धुरी भाँचिएको छतमाथि बसेर केही कागहरू का का गरिरहेका थिए भने कक्षा कोठाहरूभित्र भुस्याहा कुकुरहरू लप्पसार परेर हुँकिरहेका देखिन्थे। स्कुलको दुरावस्थाले मनमा नै पिरोलिएँ म। स्कुलको आँगन नाघेर एक फड्को मार्ने बित्तिकै अर्को मार्मिक दृश्यले मेरा आँखाहरू जलमग्न भए। गाउँलेहरूको अथक प्रयास र परिश्रमबाट खडा भएको टेलिफोन टावरको कार्यालयमा क्षतविक्षत फलामको टावर मात्र खडा थियो। यही टावरबाट नै मेरी आमा छोराहरूको कुशल क्षेम सोधेर सन्तोषको सास फेर्ने गर्थिन्। तर अहिले यो ठाउँमा डढेका वस्तुहरूको थुप्रो मात्र देख्न सकिन्थ्यो। टेलिफोन टावरमा बम विस्फोटनले सल्काएको डढेलोसँगै कतिका मनहरू हनहनी जले होलान्। यसको कल्पनाले मात्र पनि मनमा नै अतालिएँ म। मनको पीडालाई मनमा नै अनुभूत गरेर अगाडि बढेँ म। गाउँको सिरानमा नै हरेरामको घर थियो। हरेराम र म बालककालका साथी थियौँ। म सहर पसेपछि ऊ पढाइ छाडेर खेतीपातीमा लागेको कुरा मैले सुनेको थिएँ। हरेरामका काकाले हरेरामका बाबुसँग तिम्रो छोरो स्कुल जाने, मेरो छोरो भने गोठालो हुने, कि दुवैलाई स्कुल पठाऊ नत्र दुवैलाई गोठालो बनाऊ भनेर विरोध जनाएपछि हरेरामले पनि पढाइ छोड्नु परेको थियो। सधैँ कक्षामा अब्बल आउने हरेरामले त्यसपछि स्कुलको झोला थन्क्याएर हलो समात्नु परेको थियो। हरेरामलाई नदेखेको नभेटेको धेरै भइसकेको थियो। म उसलाई एकछिन पनि भए पनि भेटेर भन्न चाहन्थेँ, हरेराम कैसन हो सगारिया, सब ठिक तो बा? मैले कर्की आँखाले उसको घर वरिपरि हेरेँ। घर वरिपरिको वातावरण सामान्य थिएन। फुसको छतलाई झारपातले छपक्कै ढाकेको थियो। घरका भित्ताको लिउन उप्केको थियो। घर अगाडिको आँगन जहाँ हामीहरूले धेरै पटक उछलकुद गरेका थियौँ र माघीमा मादल ठटाउँदै नाचेका थियौँ, खाडलले खाडलहरू थिए। घरको दक्षिण दिशामा करेसा बारे थियो। त्यहाँ हुर्कन नपाई सुकेका बोटहरूले हरेरामको वास्तविक गाथा बताइरहेका थिए। मैले अचम्मित हुँदै ढोकामा हेरेँ। त्यहाँ तालचा झुन्डिएको थियो। घरमा हरेराम थिएन, सम्भवतः गाउँ नै थिएन। मेरो बालसखा हरेराम कहाँ गयो, किन गयो, कता लाग्यो होला उसको परिवार, केही अनुमान गर्न पनि सकिनँ मैले। मैले आफ्ना बोझिल कदमहरू अघि बढाएँ। हरेरामको घरसँगै बुधरामको घर थियो र बुधरामको घरसँगै जोडेका अन्य दुई घरहरू रेशम र चुन्नुका थिए। ती घरहरूमा ढोका ढप्केका थिएनन्, तर मान्छेको उपस्थितिका लक्षणहरू पनि थिएनन्। गोब्रैलो माटोमा लडीबुडी गर्दै मरुमरुन्च्यासे कुकुरहरू भोकिरहेका थिए। यहाँ मान्छेहरू किन देखिँदैनन्? आफ्नो तीव्र जिज्ञासाको समाधान गर्न म आँगनमा छिरेँ। मलाई अनौठो वस्तु ठानेर होला गोठमा बाँधिएका गाईबस्तुहरू स्वाँ स्वाँ र फुवा फुवा गर्दै दाम्लो चुडाउलो झैँ गर्न थाले। गाईबस्तुको हलचल सुनेर होला चुन्नुको घरबाट एउटी बुढी आइमाई बाहिर निस्किन्। उनले आत्तिएको मुद्रामा मेरो अनुहारमा हेरिन्। त्यसपछि उनको दृष्टि सर्दै गएर मेरो हातमा स्थिर भयो। मेरो हातमा बाँसको लट्ठी थियो। उनले हतारिँदै भनिन्, चुन्नु नहीं हो, वो परदेश गइल बा, कितनी बार कहूँ मैं ये बात। उनी झर्को मान्दै यस्तो भावले भनिरहेकी थिइन्, मानौ म पटक पटक चुन्नुको नाम लिएर उनलाई पिरोल्न यहाँ आइरहेको मान्छे हुँ। चुन्नुकी आमाको थरथराएको स्वरले व्यथित बनायो मलाई। मलाई दुवै हात फैलाएर भन्न मन लाग्यो, माई मै नहीं चिन्लो, मै तोर छाबा चुन्नुकी सगारिया सानो बाबु। तर मैले सोच्न नभ्याउँदै आमा घरभित्र छिरिसकेकी थिइन्। उनले जोडले ढोका ढ्याम्म लगाइन्। घरभित्रबाट आगलो ठोकेको आवाज पनि प्रष्टसँग मेरा कानमा पर्यो। कोही अपरिचित व्यक्ति गाउँमा आयो भने सबैजना झुम्मिएर अतिथिको हालखबर सोध्थे। एक लोटा चिसो पानीले भए पनि आतिथ्य दर्शाउने र बास दिनु परे पनि आफू पिँढीमा सुतेर पाहुनाका लागि आफ्नो ओछ्यान छाड्ने गाउँलेको निश्चल, निर्मम र निश्चिन्त भावनाले नेटो काटिसकेको थियो अहिले। त्यो निर्मलता चाहेर पनि फर्कन सक्दैन थियो। मैले अनुमान गरेभन्दा पनि बढी सशङ्कित र भयले ग्रसित थियो मेरो गाउँ। गाउँको महकमा अब हरियो खुर्सानीको रगरग मिसिएर नाक चिथोर्न थालेको थियो।
गरिबीले बीचमै पढाइ छाडेर आफ्ना बाबुबाजेले आर्जेको खेतमा हलोफालो चलाएर जीवनयापन गरिरहेका मेरा बालसखाहरू बुधराम, रेशम र चुन्नु पनि आफ्नो हातको हलो र कुटो कोदालो जहाँको तहीँ मिल्काएर मुगलान भाँचिएछन्। उफ, कति विडम्बनापूर्ण नियति। आफ्नो गाउँको दुर्गति देखेर मेरो हृदय आर्तनाद गर्न थाल्यो। म गाउँका लागि अपरिचित बने पनि मेरा लागि भने गाउँ परिचित मात्र नभई मेरो भावनामा समाहित थियो। गाउँको वर्तमान परिवेशले मलाई अपरिचित बनेर रहन दिएन। अब मलाई आफू पनि गाउँसँग चिनिन मन लाग्यो। घर घर चाहर्दै कुद्न मन लाग्यो। दिनमा पनि रात झैँ गरी ढप्केका ढोकाहरूमा हातले ठोक्दै भन्न मन लाग्यो, म सानो बाबु हुँ, सानो बाबु। सानो बाबुका रूपमा घरभित्र छिरेर उधुम मचाउँदै विगतका रमाइला र मनमोहक क्षणहरूको सम्झना दिलाउँदै तिनका भावहीन अनुहारहरू खित्का छाड्दै हाँसेको देख्न मन लाग्यो। मैले हतार हतार आफ्ना कदमहरू बढाएँ। मैले मनमा नै आफैसँग भने, म सानो बाबु हुँ। अब कोही परिचित मान्छेसँग भेट भएको खण्डमा आफ्नो वास्तविक परिचय दिनमा मलाई कुनै सङ्कोच थिएन, न त डर नै थियो। आफ्नो गाउँसँग सानो बाबुका रूपमा आत्मसात हुन पाउनु मेरो लागि अहोभाग्यको कुरा हो र म यसमा तयार पनि भइसकेको थिएँ। गाउँको बीचमा सुरजरामको घर थियो। ऊ पनि मेरो बालसखा थियो। उसकी बहिनी थिई फुलवा। उसलाई म पनि आफ्नी बहिनी सरह माया गर्थेँ। सुरजराम र मबीच जहिले पनि फुलवालाई को बढी माया गर्छ भन्ने होड चलिरहन्थ्यो। फुलवा पनि अचाक्ली बाठी थिए। ऊ हामीसँग अनेक फरमाइसहरू गरिरहन्थे र जसले उसको फरमाइस पुरा गर्न सक्थ्यो उसैलाई ए मेरो प्यारो दाजु भन्दै अँगालो मार्थे। आजकल कहाँ होला त्यो सुरजराम र कहाँ होली त्यो फुलवा? उनीहरूसँग भेटेर सुख दुःखका कुराहरू गर्ने तीव्र आकाङ्क्षा पलायो मेरो मनमा। जब म तिनीहरूको घर नजिक पुगेँ, आँगनमा कोही थिएनन्। बाबियोको डोरीले बुनेको खटिया भित्तामा ठड्याएर राखिएको थियो। घरभित्रबाट गनगनको आवाज आइरहेको थियो। ढोकानिर उभिएर मैले आवाज दिएँ, सुरजराम, ए सुरजराम, देख्तो कौन आइल बा? मेरो पहिलो सम्बोधनको फलस्वरूप घरभित्रको गनगन एकाएक बन्द भयो। मैले दोस्रो पटक आवाज दिँदा घरभित्र मान्छेहरूले दबेको आवाजमा कुरा गरेको सुने, तर ढोकासम्म कोही मान्छे आइरहेको थिएन। मैले तेस्रो पटक आवाज दिएँ, सुरजराम नहीं हो का? मै सानो बाबु काठमाडौँ से आइल रहूँ। मेरो नामले सायद जादुमै आकर्षण गर्यो। सानो बाबु, भित्रबाट एउटी आइमाईको मसिनो आवाज गुन्ज्यो। केही छिनपछि नै घर्याक्क ढोका खुल्यो र एउटा नारी अनुहार मेरा सामु प्रकट भयो। ऊ अरू कोही नभई मेरी प्यारी फुलवा थिए, जो मलाई सुरजराम जत्तिकै माया गर्थे। उसका ठुला ठुला आँखा र सुलुत्त परेको नाकबाट उसलाई नझुक्किएर ठम्म्याउन सकिन्थ्यो, नत्र भने उसको अनुहारमा चाउरीहरू गुजुल्टिन थालिसकेका थिए। मलाई ससरी आफ्ना अगाडि उभिएको देखेर ऊ अक्क न बक्क भई। करिब 6 वर्षको अन्तरालपछि पहिलोपटक हामीहरूले एकअर्कालाई भेट्ने अवसर पाएका थियौँ। फुलवा, मै सानो बाबु। हाँ, मै चिन सक्नु। इतने बरस बाद कहाँ से आइलो? मलाई आफ्नो अगाडि पाएकोमा ऊ भावविभोर भएकी थिए। सहर से आइनु, अपन गाउँ देखक लाग। मैले सुकसुकाउँदै जवाफ दिएँ। ऊ मेरो पैँतालादेखि शिरसम्म सूक्ष्म निरीक्षण गरिरहेकी थिए, या भनौँ मेरा शारीरिक अङ्ग प्रत्यङ्गहरूको नापतौल गरिरहेकी थिए। सम्भवतः ममा आएको परिवर्तनका बारेमा ऊ मनमा नै विश्लेषण गरिरहेकी थिए। मलाई आभास हुन थालेको थियो कि उसको हँसिलो अनुहार खुम्चँदै चाउरिँदै मलिन भइरहेको थियो। ऊ धेरै कुराहरू बोल्न चाहेर पनि सकिरहेकी थिएन। पहिलेकी हँसिली, रसिली र चञ्चल फुलवा लामो समयको अन्तरालपछिको भेटमा पनि खुल्न सकिरहेकी थिएन। सायद ऊ पनि अन्य गाउँलेहरू झैँ त्रसित भयभीत र आतङ्कित थिए। पहिले जसन नहीं रहल हमार गाउँ सानो बाबु। आजकल गाउँमा कोही मर्द नरहेल। तुम काहे लाग आइलो? फुलवाका ओठहरू काँपिरहेका थिए। हाम्रो गाउँ पहिलेको जस्तो रहेन। कोही लोग्ने मान्छेहरू बस्दैनन् गाउँमा। तिमी किन आयो सानो बाबु? फुलवाले थारू भाषिकामा भनेका शब्दहरूको अर्थ यही थियो। अघि मात्र एकअर्कालाई भेट्दा प्राप्त भएको खुसी अहिले फुङ्ग उडेको थियो। फुलवा, सुरजराम घरमै नहीं हो का? मेरो प्रश्नले फुलवा झस्की। उसले मेरो अनुहारबाट आँखा हटाएर भुइँतिर हेर्दै भनी, सुरजराम तो जङ्गलमै चल गइल। वो कहल के गइल कि हम उसको भूल जावे। फुलवालाई बढी प्रश्नहरू सोध्नु आवश्यक थिएन। सुरजराम विद्रोही बनेर जङ्गल पसेको कुराले मलाई मर्माहत बनाएको थियो। सम्भवतः फुलवालाई पनि थाहा छैन ऊ अझसम्म जिउँदैछ त। सानो बाबु, काहेक लाग गाउँमै आइलो, चले जाओ, म फर्कने बेला रुन्चेश्वरमा। फुलवाले भनेका शब्दहरू यिनै थिए। सुरजराम र फुलवाको घर नागेपछि माघुराम, लछुमन, चमेली र फेरुवाका घरहरू दृष्टिगोचर भए मेरा आँखा अगाडि। ती घरका कुना काप्चाहरूमा चोर पुलिस बन्दै कुदेका थियौँ हामीहरू। ती घरहरू पनि जीर्ण अवस्थामा थिए। दसैँको बेलामा पनि लिपपोत नगरे जस्ता। मैले बाहिरबाटै जोडले आवाज दिएँ, माघुराम, लछुमन, चमेली, फेरुवा, तर प्रत्युत्तरमा तिनीहरूको आवाज गुन्जेन। मैले अनुमान गर्न सकिनँ आखिर तिनीहरू कहाँ गए। सुरजराम चाहिँ विद्रोही बनेर जङ्गल पसे वा जङ्गल पस्नुपर्ने त्रासले देशै छाडेर काला पहाड भासिए। तिनीहरूको अनुपस्थितिले मलाई विक्षिप्त तुल्याएको थियो। अन्ततः गाउँ र बस्तीहरू छिचोल्दै म आफ्नो घरमा आइपुगेँ। घरमा पुग्दा शारीरिक र मानसिक रूपमा थकित भइसकेको थिएँ म। धेरै वर्षपछि घर पुग्दा उत्साहित बन्नुपर्नेमा म गाउँको नयाँ परिदृश्यले चिन्तित र आतङ्कित थिएँ। घरमा एक प्रकारको खोक्रोपन थियो। वरिपरि रुखै रुखको कुञ्जभित्र अवस्थित मेरो घरमा कुनै चहलपहल र आवाजको खनखनाहट थिएन। घरभित्र बलिरहेको टुकीको मधुरो उज्यालो बाहिर चियाउने प्रयासमा झ्यालका प्वालहरूमा निसासिरहेको थियो। आमा, मैले ढोका ढकढक्याउँदै आमालाई बिस्तारै पुकारेँ। को हो हँ? भित्रबाट आमाको टाँठो तर मसिनो स्वर गुन्ज्यो। म आमा, सानो बाबु। को? सानो बाबु, मेरो सानो बाबु। आमाले ढोका खोलिन्। म उनलाई ढोक गर्न खोज्दै थिएँ कि उनले मेरो हात समातेर जोडले भित्रपट्टि तानिन् र तीव्र गतिमा ढोका ढप्काएर भित्रबाट आग्लो लगाइन्। त्यसपछि मेरी आमाले मलाई अँगालो हालिन् र मेरो निधारमा चुमिन्। मेरो छोरा, तिमी कसरी गाउँ आइपुग्यौ बाबु? मेरो उपस्थितिले आमालाई द्रवित तुल्याएको थियो। उनी आफ्ना भिजेका आँखाहरू पुसिरहेकी थिइन्। टुकीको उज्यालोमा मैले आमालाई हेरेँ। उनी धेरै बुढी भइसकेकी थिइन्। उनको अनुहार रुग्ण र चिन्ताग्रस्त देखिन्थ्यो। आफ्ना पति, छोराछोरीहरू र नाति नातिनाहरूबाट टाढा गाउँको निर्जन परिवेशमा एक्लै बस्नुपर्दा मानसिक तनावले दिन प्रतिदिन गल्दै गइरहेकी थिइन् मेरी आमा। आफ्ना नङ्ग्रा खियाएर जोडेको सम्पत्ति र वृद्ध सासू ससुरालाई त्यत्तिकै लथालिङ्ग छाडेर सहरमा बस्ने कुरामा विमति थियो मेरी माताको। उनी आफ्नो पसिनाले सिन्चित धरती नै आफ्नो कर्मभूमि भएको कुरालाई बारम्बार भनिरहन्थे। त्यसैले नै अरूले गाउँ छाडेर सहर झरे पनि उनी भने एक्लै गाउँको सिङ्गो घर रुँगेर बसिरहेकी थिइन्। मेरा वृद्ध हजुरबुवा र हजुरमुमाका चाउरी परेर झोलिएका अनुहारहरू मेरो आगमनले तन्किएका थिए। बुढ्यौलीले थला परेको उनीहरूको थिलथिलो शरीरलाई निकै बेर सुमसुम्याएँ मैले। त कसरी गाउँमा आइस बाबु? हामीले त आशा मारिसकेका थियौँ। त जन्मेको, हुर्केको, खेलेको यो गाउँ त परदेश जस्तो भइसक्यो बाबु। हजुरबुबाले तोते बोलीमा आफ्नो चिन्ता प्रकट गरे। गाउँमा आफूले देखेका चिनेका मान्छेहरू पातलिँदै जान थाले बाबु। नचिनेका नयाँ मान्छेहरू मात्र बन्दुक बोकेर घुमिरहन्छन् यहाँ। हजुरबुबाले मेरो कपाल स्पर्श गर्दै भने। उनका आँखाभरि टम्म आँसु थियो। हजुरमुमाले मेरो चिउँडो मुसार्दै बर्बर आँसु झार्दै भनिन्, अब हामी सन्तोषले मर्न पाउने भयौँ बाबु। म पनि हजुरमुमालाई अँगालो हारेर धेरै बेरसम्म रोइरहेँ। त्यस रात मेरी आमाले मलाई पनि चुलो नजिकै राखेर रोटी पकाइन्। तातो तावामाथि एउटा रोटीलाई सेक्दै आगाको भुङ्रोमा रापिएर पुक्क उक्सेको अर्को रोटी मेरो थालमा राखिदिँदै आमा बोलिरहेकी थिइन् निरन्तर। मैले मुख नचुसुन्जेल। गाउँमा त्राहिमाम छ बाबु, कोही पनि गाउँमा बस्न चाहँदैनन्। जग्गा जमिन हुनेहरू आफ्नो गाउँको सरसम्पत्ति बेचेर सहर झरे, केही नहुनेहरू काला पहाडतिर कुदे। तर मलाई आफ्नो गाउँको माया लाग्छ बाबु। जति नै डर भए पनि म यो घर, बगैँचा, खेतीपाती र गाईबस्तुलाई चटक्क छाडेर सहरमा जान सक्दिनँ। सहरमा जतिसुकै सुख भए पनि म सुख हुन सक्दिनँ। गाउँको माटो, गाउँको हावा र गाउँको पानीमा नै मेरो सानो संसार रमाउँछ बाबु। मेरी आमाले भावुक मुद्रामा आफ्नो मनको बह पोखिरहेकी थिए। राति म आफ्नै पाखुरो पुरानो कोठामा सुतेको थिएँ। कोठा पुरानो भए पनि त्यस कोठासँगको मेरो लगाव र अपनत्व पुरानो भएको थिएन। मैले कोठाको झ्याल खोलेँ। शीतल हावाको एक झोक्काले हतार हतार मेरो अनुहार मही खायो। मेरा नसाहरूमा अलौकिक आनन्दको तरङ्ग प्रवाहित भयो। मैले झ्यालबाट बगैँचातिर दृष्टि घुमाएँ। बगैँचाका पातहरू अचानक हल्लन थालेका थिए। बगैँचाबाट फुलहरूको स्निग्ध र सुरुचिपूर्ण बासना श्वास हुँदै मेरो फोक्सोमा प्रवाहित भइरहेको थियो। अँध्यारोमा पनि म बगैँचाको सुन्दरतालाई अनुभूत गरिरहेको थिएँ। रात छिप्पिँदै थियो, तर म सुत्न सकिरहेको थिइनँ। झ्यालबाट आएको शीतल हावाले मेरो अनुहार स्पर्श गर्न छोडेको थिएन। म कोल्टे फेर्दै आफ्नो गाउँ सम्झिरहेको थिएँ, जहाँ म शुद्ध गाउँले थिएँ र गाउँले हुनमा नै मलाई गर्व थियो। मेरा आँखामा आए विभिन्न दृश्यहरू। ती दृश्यहरूले मलाई आफ्नो विगततिर फर्काए। म फुच्चे सानो बाबु बनेको थिएँ, गाउँभरिकै चञ्चल र चपल सानो बाबु। मेरो साथमा मेरा साथीहरू थिए, हरिराम, बुधराम, रेशम, चुन्नु, सुरजराम, फुलवा, चम्पी र फेरुवा। गाईगोरुको पुच्छर निमोठ्दै हामी वनजङ्गल चार्थ्यौँ। खोला नालामा हवाई पुल्टुङबाजी मार्थ्यौँ। वनमा पाकेका बयरले गोजी र पोल्टा भर्थ्यौँ। झरीले गाउँघर रुझाउँथ्यो। हामी आफै रुझेर झरीलाई थकाउँथ्यौँ। पहेलपुर धानका बालाको माला बनाएर घरका ढोका ढोकामा सजाउँथ्यौँ। तराईमा दसैँ लाग्ने बित्तिकै घर घरमा मादलहरू घन्किन थाल्थे। गाउँ गाउँमा रामलीला नाचहरू सुरु हुन्थे। हामीहरू लौरो टेक्दै रामलीला नाच हेर्न टाढा टाढाका गाउँहरू चाहर्न पनि डर मान्दैनथ्यौँ।
रातभर खुला आकाशमुनि शीतले भिजेको कपाललाई रुमालले छोपेर भए पनि हामी नाच नसिद्धिउन्जेल बसिराख्थ्यौँ। बिहान घर घरमा ढिकी कुटेको आवाज गुन्जन थालेपछि मात्र हामी बल्ल घर फर्कने सुरसार गर्थ्यौँ। पुस माघका जाडोमा हाम्रा लागि झन आनन्द आह्लादकारी र विस्मयकारी हुने गर्थे। बिहानी तुसारोले गाउँलाई छोपेको बेला हामीहरू खलियानमा जम्मा हुन्थ्यौँ र धानको भुसमा आगो बालेर मकै फुराएर खान्थ्यौँ। कसको घानमा कति धेरै मकै फुर्छन् भनेर हामीमा होड मच्चिन्थ्यो। जाडोयामका पहरिला दिनहरूमा बाख्राको बगाल हाँक्दै जङ्गल जान पाउनुलाई हामी अहोभाग्य सम्झन्थ्यौँ। कहिले बयरका पोथ्राहरूभित्र बसेर पाकेका बयर चपाउँदै हामी बालबयले झेल्न सक्ने माया र पिरतीका रागहरू अलाप्थ्यौँ त कहिले बगरमा तातेको बालुवामाथि लडीबुडी गर्दै जिउभरि बालुवा दल्थ्यौँ र दौडँदै निलो पानीको दहमा डुबुल्की मार्थ्यौँ। तोरीका फुलहरूमा मौरीहरू भुभु गर्थे। हामीहरू भने जामुन र कुसुमका रुखहरूमा चढ्दै मौरीका चाकाहरूमा धुवाँ ठोस्थ्यौँ। धुवाँको आक्रमणले मौरीहरू उडेर भागेपछि महले रसाएको चाकालाई हातले लुच्दै मह चुस्न थाल्थ्यौँ। ओहो, कति रोमाञ्चकारी थियो मेरो बालापन, मेरो गाउँले जीवन। गाउँले जीवन जहाँ गीतहरू जीवनका प्रतीक हुन्थे, बाह्रै मास आफ्नो दिनचर्यासँग घनीभूत गीतहरू गुन्जन्थे गाउँलेहरूका ओठहरूमा। साउने झरीमा छुपु छुपु गर्दै धानका बेर्ना रोप्ने रोपाहारा हुन् वा मकैबारीमा सुगाको बथान धपाउँदै गरिरहेका गाउँका युवतीहरू हुन्, तिनका ओठहरूमा सधैँ सुकोमल भावनाका गीतहरू फुर्थे। खेतमा हलो जोत्दा होस् वा करेसाबारीमा डल्ला फोर्दा होस्, गीतको लयमा तिनका हातका औँलाहरूले बयली खेल्थे। गाउँघर, बाटोघाटो, मेलापात, खेतका आलीगरा, नदीनाला र रनवन जताततै गीतहरू थिए। गीतमा सत्य, शान्ति र सुन्दरता थियो। गीतहरूले नै जनाउँथे कि यहाँ मानव बस्तीहरू छन्। गाउँको दृश्यपटलमा हुने परिवर्तनलाई गीतको भाका र भावले डोर्याउँथ्यो। गीत र तालको सुरमा नै ऋतुहरू फेरिन्थे। गीत मान्छेको जीवनको प्रतीक थियो। गीतको प्रतीकले सन्देश दिन्थ्यो कि मान्छेको जीवनमा गतिशीलता छ। म उकुसमुकुस हुन थालेँ। झ्याल बाहिरको परिवेश शान्त प्रतीत भए पनि मेरो मनभित्र ज्वाला दन्किरहेको थियो। म भुल्न चाहन्थेँ कि म गाउँमा केही दिनको अतिथि बनेर आएको हुँ। म फर्कन चाहन्थेँ त्यो परिवेशमा जहाँ मेरो वास्तविक गाउँ थियो। म थिएँ, मेरा चञ्चल सङ्गीहरू थिए र जीवनका गीतहरू थिए। म फेरि गाउँको धुलधुसरित गोरेटोमा धुलो उडाउँदै दौडन चाहन्थेँ। खेतका हरिया फाँटहरूमा कुद्दै पहेँलपुर बालाहरूलाई चुम्न चाहन्थेँ। वनजङ्गल चार्दै चराहरूको मिठो सङ्गीत सुन्न चाहन्थेँ। रातभर शीतले छपक्क रुझेर बाटोको फेद वरिपरि झरेका महुवाका रसिला फलहरूमा डालोमा भर्न चाहन्थे। बाह्रै मास गाउँका हरेक घर घरमा मादल घन्केको र सबैका ओठहरूले उत्सव गीत गाएको हेर्न चाहन्थे। म नाच्न चाहन्थेँ साथीहरूका हात समातेर आँगनमा, खलियानमा र गौचरणमा। ओहो, मेरो गाउँ कति प्यारो छ मेरो गाउँ। अब म विस्थापित हुन्न आफ्नो गाउँबाट। अब सधैँ साँझ परेपछि यसै गरी बगैँचाबाट फुलहरूको सुगन्ध बोकेर शीतल हावा झ्याल हुँदै मेरो अनुहारलाई स्पर्श गर्न आइपुग्नेछ र म आफ्ना पङ्खहरू फिजाउँदै उड्नेछु सिमलका भुवाहरू जस्तो कञ्चन र कोमल बादलु देशमा। सानो बाबु, सानो बाबु, मेरी आमा ढोका बाहिरबाट चिच्याइरहेकी थिइन्। मेरा आँखाका ढकनीबाट सपनाको संवेदनाले टाक्सिएका थिए। सायद मैले आमालाई पनि सपनामा देखिरहेको थिएँ। सानो बाबु, आवाज फेरि आएको थियो ढोकाबाट। मेरी आमा वास्तवमा नै ढोका बाहिरबाट मेरो नाम लिँदै चिच्याइरहेकी थिइन् र म हतपत ओछ्यानबाट उठेर ढोका खोलेँ। अस्तव्यस्त अवस्थामा मेरी आमा ढोकामा ठिङ्ग उभिएकी थिइन्। आमा, सानो बाबु, तिमीले बन्दुकको आवाज सुन्यौ? अरे, गाउँमा बन्दुकहरू पड्किन थालेका छन्। सम्भवतः बन्दुकीहरू फेरि छिरे यस गाउँमा। ती बन्दुकहरू पड्कँदै हाम्रो घरमा आइपुग्दासम्म तिमी भागिहाल मेरो बाबु। आमा भय र त्रासले काँपिरहेकी थिइन्। आमा, म साँझ मात्र गाउँमा आएको हुँ। आज किन गाउँ छोडेर जाउँ आमा? गाउँ छाड्नुपर्ने कुराले मात्र पनि मेरो छातीभित्र भक्कानो फुटेको थियो। हामीलाई जे भए पनि मलाई तिम्रो जीवनको माया छ बाबु। तिमी अब धेरै प्रश्नहरू नगर। हाम्रो गाउँ पहिलेको जस्तो गाउँ रहेन। बन्दुकको डरले गाँजेको थियो मेरी आमालाई र उनी मलाई छिटोभन्दा छिटो गाउँबाट भगाउन व्याकुल भइरहेकी थिइन्। ड्वाङ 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 बन्दुकहरू फेरि गर्जन थालेका थिए। बन्दुकको पछिल्लो आवाज धेरै नजिकबाट आएको प्रतीत हुन्थ्यो। गाउँमा मान्छेहरूका मृदुल ओठहरूले जीवनका मङ्गल गीतहरू होइन, बन्दुकले विध्वंस र विनाशका अशुभ गीतहरू गाइरहेका थिए। सानो बाबु, यो झोला समातेर छिटोभन्दा छिटो यो गाउँ छोडिहाल बाबु, आमाले ठुलो डाँको छाडिन्। मैले गह्रौँ मनले झोलालाई काँधमा भिर्दै झ्यालबाट बगैँचातिर जियाएँ। मैले रोपेका बोटहरूले झ्याम्मिएको बगैँचा अहिले पनि अन्धकारमा डुबेको थियो। बगैँचाबाट प्रवाहित शीतल हावाले अहिले पनि मेरो अनुहार सुमसुमाइरहेको थियो। धेरै वर्षपछि गाउँमा आएर मैले आफ्नो बगैँचाले पनि धित मरुन्जेल हेर्न सकिनँ।
बिहानी अरुणोदयसँगै भुकभुके उज्यालो फैलिएपछि कोठाको झ्यालबाट बाँसको झाङमा कराइरहेका सारौँको आवाज सुन्ने, बाटोनेरीको कुवाबाट घैँटामा पानी भरी फर्कँदै गरेका गृहिणीहरूको लाम हेर्ने, काँधमा हलो बोकेर गोरु हाँक्दै खेततिर लम्किरहेका किसानको दर्शन गर्ने र झुन्ड झुन्डमा काममा हिँडिरहेका युवतीहरूको स्वतस्फूर्त गाएका सुमधुर गीतका पङ्क्तिहरू सुन्ने मेरो आकाङ्क्षा केवल सपनामा नै सीमित रह्यो। अँध्यारोमा नै मैले आफ्नो घर छोडेको थिएँ। म आतङ्कित हुँदै भागेँ आफ्नो गाउँबाट। गाउँको परिवेशमा आफ्नो जीवनको सार्थकता देखिरहेकी मेरी आमालाई आतङ्कको आँधीबेहोरीले कहिले गाँच्दै हो? भावी दुर्घटनाको आशंकाले काँपिरहेको छु म। गाउँमा गीतहरू गुन्जदैनन्, किनकि हाम्रा ओठहरू बन्द छन्। गीतहरू गाउन डराएका छौँ हामीहरू। बन्दुकले छोडेको मृत्युको कर्कश सङ्गीतले बहिरो बनाएको छ हाम्रा कानहरूलाई। गीतहरू जीवनका मित हुन्, भुलेका छौँ हामीहरूले। तर मैले गाउँमा आएर जीवनका सुमधुर गीतहरू गाउने सपना देख्न भने छोडेको छैन। समयको चक्रमा ऋतुहरू फेरिनेछन्। शीतलहरको चटारोले निख्रेका बन्जर रुखहरूमा पालुवाहरू टुसाउनेछन्। रुखका हाँगा हाँगामा चराहरू चिरबिर गर्नेछन्। वनफुलको महकले रङमगिनेछ गाउँको वातावरण। गाउँमा वसन्त फर्कनेछ। गाउँलेका ओठहरूले जीवनका बासन्ती गीतहरू गुनगुनाउन थाल्नेछन् र त्यस बेला निडर, निश्चल र निष्फिक्री भएर म पनि सुसेली हाल्दै गाउँको धुलाम्य डगरमा धुलो उडाउँदै आफ्नो गाउँ गाइरहनेछु, गाइरहनेछु। धन्यवाद।